नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा निवेदन दिएको छ। त्यो कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ लगायतका विषयवस्तुहरूमा मैले हजुरहरूलाई जानकारी दिनेछु। र साथै विभिन्न 18वटा बुँदा राखेर चाहिँ लगानीकर्ताहरूले नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डलाई चाहिँ दबाब दिँदै रिले अनसन गरिरहनु भएको थियो, आन्दोलनरत हुनुहुन्थ्यो र त्यस विषयमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले भोलि वार्तामा बोलाएको छ र यसले चाहिँ बजारलाई अझ राम्रो, अझ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउनको लागि साना लगानीकर्ताहरू लगायत सम्पूर्ण लगानीकर्ताहरूको हितमा रहने गरी आफ्ना मागहरू चाहिँ राख्नुहुनेछ भन्ने हामीले चाहिँ यहाँबाट अपेक्षा लिन सकिन्छ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज हाम्रो नेपालको सेयर बजार पहिलो कारोबार दिन 71.43 अङ्कले वृद्धि भएको छ र गत हप्ताको पहिलो कारोबार दिन चाहिँ नेप्से एकदमै धेरैले घटेको थियो। लगानीकर्ताहरूमा चाहिँ एउटा त्रास भरिएको थियो, मार्केट अब के होला, क्र्यास भयो कि भन्ने किसिमको चाहिँ धेरै लगानीकर्ताहरूले सोचिरहनु भएको थियो। तर आज चाहिँ साताको पहिलो कारोबार दिन नै नेप्सेले हरियो झन्डा देखाएको छ र नेप्सेमा चाहिँ आज हरियाली छाएको छ। समग्रमा यो लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर हो र आज मार्केट 71.43 अङ्कले वृद्धि भएर 2947.42 बिन्दुमा पुगेको छ। 2.48% आज वृद्धि भएको हो र कारोबार रकम पनि सुधारिँदै गइरहेको छ। कारोबार रकम आज 9 अर्ब 44 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र अब घटिरहेको बजार वृद्धि हुन खोज्दा बिस्तारै बिस्तारै टर्नओभर चाहिँ बढ्दै गइरहेको छ र मार्केट चाहिँ आफ्नो लयमा आउने चाहिँ प्रयास गरिरहेको छ। र मार्केट अब आज यसरी वृद्धि भयो, अब होला भोलि पर्सि फेरि सानोतिनो करेक्सन आउला, किनकि यसरी डाइरेक्ट घटेको बजार फेरि भिसेपमै बढ्नको लागि पनि कठिन त हुने गर्दछ। केही दिन साइडवेज रहेर चाहिँ मार्केट अगाडि बढ्न पनि सक्दछ। त्यसैले अब चाहिँ करेक्सन आयो भन्दैमा हामी त्यति साह्रो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ नआउन सक्दछ। र आज चाहिँ अब कारोबार रकम त 9 अर्ब 44 करोड सुधारिँदै गएको छ, कारोबार रकम पनि बढ्दै गइरहेको छ र 231वटा कम्पनीहरूको आज कारोबार भएको छ। मार्केट बिहान प्रि ओपन सेसनदेखि नै निरन्तर बढ्दै गएको हो र हामीले अस्तिको भिडियोमा पनि भनेका थियौँ लगभग अब प्यानिक सेल सकियो, करेक्सन सकियो, अब मार्केट बढ्छ कि भन्ने चाहिँ हामीले अस्तिको भिडियोमा पनि कुराकानी गरेका थियौँ र त्यही अनुसार नै भएको छ। र अब भोलिका दिनहरूमा पनि केही सानोतिनो करेक्सन आउन सक्दछ, किनकि अघिल्लो हप्ता किनेका लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्न पनि सक्दछन्। त्यस कारणले गर्दा केही सामान्य करेक्सन आउन सक्दछ। तर भोलि चाहिँ मार्केट बढ्छ जस्तो चाहिँ मलाई लाग्दछ, किनकि जुन अघि नै हामीले भनिसक्यौँ लगानीकर्ताहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले वार्तामा बोलाएको छ। यो न्युजको कारणले गर्दा पनि भोलि मार्केट चाहिँ वृद्धि हुन सक्दछ। र अर्को न्युज भनेको चाहिँ अर्थमन्त्रीज्यूले 43 लाखभन्दा बढी लगानीकर्ताहरूको लगानी सुरक्षित गर्नुपर्दछ र यो चाहिँ सरकारको दायित्व भन्ने किसिमको कुराकानी उहाँले गर्नुभएको छ। र त्यसअनुसार चाहिँ लगानीकर्ताहरूमा एउटा के हुन्छ भने ओहो, पुँजी बजारलाई चाहिँ अबका दिनहरूमा साँच्चीकै सकारात्मक लयमा जाने किसिमका नियमहरू आउँछन्, नीति नियमहरू आउँछन्। जसरी आजसम्म जुन दृष्टिकोणले चाहिँ पुँजी बजारलाई एउटा जुवा घरको रूपमा चाहिँ हेर्ने गरिन्थ्यो, साँच्चीकै अब त्यसलाई चाहिँ परिवर्तन भएर साँच्चीकै यसको विकासमा चाहिँ लाग्छन् कि भन्ने चाहिँ लगानीकर्ताहरूको एउटा मानसिकता हुन्छ कि। सेयर बजारमा अब सबैभन्दा ठुलो कुरा भनेको लगानीकर्ताहरूको चाहिँ सोच्ने क्षमता कति छ, लगानीकर्ताहरूले चाहिँ कुन रूपमा सोच्ने गर्दछन्, लगानीकर्ताहरूको भावना नै सबैभन्दा ठुलो कुरा हो। अब लगानीकर्ताहरूले नेप्से अब घट्छ, बियर स्ट्यान्डमा गयो, सेयर बेच्नुपर्छ भन्ने किसिमको मानसिकता गराउँदै गयो भने त त्यही प्रभावले नेप्से घट्ने हो, होइन अझै माथि जान्छ, नेप्से बढेकै छैन, यो बल्ल पहिलो चरण हो भन्ने किसिमको सोच्दै गए, अब नीति नियम पनि त्यही अनुसार आउँदै गयो भने चाहिँ पक्कै पनि सेयर बजार अब यो अहिलेको यो बिन्दु पनि भविष्यमा गएर यही बिन्दु पनि हामीलाई कम लाग्ने अवस्था पनि आउन सक्दछ। जस्तो कि हामीले अब अहिलेको बजार हेर्ने हो भने 1000-1200 को बजार त एकदमै कम लाग्छ भने भोलिका दिनहरूमा यदि साँच्चैकै पुँजी बजारलाई चाहिँ सम्पूर्ण लगानीकर्ताहरूको हितमा हुने गरी नीति नियमहरू आए, पुँजी बजारलाई सपोर्ट राम्रोसँग मिल्यो भने त भोलिको दिनमा 3000 को लेभल हामीले अहिलेको अवस्थामा चाहिँ 1100-1200को बजार चाहिँ जुन अवस्थामा हेरिन्छ, जुन तल्लो स्तरमा चाहिँ हेरिन्छ, एकदमै कम हो भन्ने हेरिन्छ। भोलिका दिनहरूमा यो 3000को लेभल पनि कम हो भन्ने दिन नआउला भन्न त सकिँदैन, किनकि एकदमै धेरै कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गरिरहेका छन्, कतिपय कम्पनीहरूले निष्कासन गर्ने प्रक्रियामा रहेका छन्। त्यस कारणले गर्दा चाहिँ समग्रमा पुँजी बजारलाई चाहिँ एकदमै हित हुने खालका, पुँजी बजारलाई सम्पूर्ण लगानीकर्ताहरूलाई समेटेर राम्रो किसिमको नीति नियम बन्यो भने पक्कै पनि हाम्रो नेपालको सेयर बजारको भविष्य चाहिँ एकदमै राम्रो रहेको छ। र अब आज इन्डेक्सहरूलाई हेर्ने हो भने म्युचुअल फन्ड बाहेकका सबै इन्डेक्सहरूमा हरियाली देखिएको छ र समग्रमा सर्वाधिक बढ्नेमा चाहिँ हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्। अब विभिन्न सामाजिक सञ्जालमा, विभिन्न युट्युबहरूमा ठुला ठुला व्यक्तिहरू गएर जति रोइकराई गरे पनि, जति रोइलो गरे पनि आखिर बढ्ने भनेको त यिनै हाइड्रो पावर डेभलपमेन्ट र फाइनेन्स नै देखियो, हैन। अब मेरो विचारमा चाहिँ अब अहिले हाइड्रो पावर बढे, 100 रुपियाँका हाइड्रो पावरहरू 1000 पुगे भनेर कसैले रोइकराई गर्नु चाहिँ पर्दैन, किनकि प्रत्येक पटकको बुलमा ब्याङ्किङ सेक्टरले मात्रै बाजी मार्नु पर्दछ, प्रत्येक पटक माइक्रो फाइनेन्सले मात्रै बाजी मार्नु पर्दछ, प्रत्येक पटक इन्सुरेन्सले नै बाजी मार्नु पर्दछ भन्ने त छैन नि। हो, लगानीकर्ताहरूले 50-60 रुपियाँसम्म आउँदा पनि खपेर बसिरहेका थिए, खटाएर बसिरहेका थिए, कित्ता थपिरहेका थिए भने त उनीहरूले पनि त कमाउनु त पर्यो नि, होइन? त्यस कारणले गर्दा चाहिँ अब अहिलेको बजारको लिड चाहिँ साँच्चीकै यी तिनवटा सेक्टरहरूले गरिरहेका छन्, डेभलपमेन्ट, हाइड्रो पावर र फाइनेन्स। र जति बेलासम्म मार्केट बढ्छ त्यति बेलासम्म यी कम्पनीहरूको सेयर चाहिँ बढ्नेछ। र त्यसै गरी आज चाहिँ सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने प्रायःजसो सबै हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्, जसमध्ये PPCL, LAC, RBCL PO, अपी, SLI, RBCL, FMDBL, NHPC, CHL, AKPL लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक बढ्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन् भने आज मार्केट चाहिँ राम्रै अङ्कले वृद्धि हुँदा पनि CMF1, RRHP, NICGF, SIGS2, NICBF, NIBLPF, PBL debenture 86, CMF2, NCCB debenture 86, KMCDB लगायतका कम्पनीहरूको चाहिँ सेयर मूल्यमा गिरावट देखिएको छ। भने कारोबार रकमलाई हेर्दा चाहिँ AHPC, UMHL, अपी, NHPC, upper, RHPC, RRHP, HDL, AKPL, SHPC लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक कारोबार चाहिँ भएको छ। हामीले टप टर्नओभरमा हेर्ने हो भने पनि हाइड्रो पावरकै वर्चस्व रहेको छ, किनकि एएचपिसी हाइड्रो पावर हो, युएमएचएल पनि हाइड्रो पावर हो, अपी पनि हाइड्रो पावर हो, एनएचपिसी पनि हाइड्रो पावर हो, अप्पर पनि हाइड्रो पावर हो, आरएचपिसी पनि हाइड्रो पावर हो, आरआरएचपी पनि हाइड्रो पावर हो, एकेपिएल पनि हाइड्रो पावर हो, एसएचपिसी पनि हाइड्रो पावर हो। जम्मा एउटा हिमालयन डिस्टिलरी जसको 20 करोडको आज सेयर कारोबार भएको छ र यसको सेयर मूल्य 7200 रहेको छ। यो बाहेक अन्य सम्पूर्ण कम्पनीहरू चाहिँ हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्। अब कारोबार पनि एकदमै धेरैको भएको छ र आजको बजार हेर्दा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ खुसियाली छाएको छ, सबैजनाको पोर्टफोलियो बढेको छ। धेरै दिनदेखि चाहिँ मार्केट घटिरहेको थियो, पीडा सहेर बस्नु परेको थियो होइन, आज चाहिँ हरियाली देखिएको छ र सबैतिर चाहिँ खुसी छाएको छ। हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्न सकिन्छ। र त्यसै गरी चाहिँ त्यही हो, अब भोलि पर्सिका दिनहरूमा मार्केट के हुन्छ भन्ने कुरो त मैले भनिसकेँ। अब साँच्चीकै सेयर बजारलाई चाहिँ सबैले सपोर्ट भयो, सबैतिरबाट चाहिँ राम्रो सपोर्ट मिल्यो भने चाहिँ सेयर बजारको भविष्य एकदमै राम्रो छ नेपालको सेयर बजारको, किनकि हामी भर्खर भर्खर उदाउँदै गरेको देश हौँ, अर्थात् विकासोन्मुख देश हो हाम्रो, र अझै पनि विकासका पूर्वाधारहरू धेरै आउन बाँकी नै रहेका छन्। नयाँ नयाँ कम्पनीहरू, केही राम्रा कम्पनीहरूले अझै पनि आइपिओ बिक्री खुल्ला गरेका छैनन्। बिस्तारै ती कम्पनीहरू पनि पब्लिकमा आउन चाहने हुन सक्दछ यदि सेयर बजार मैत्री वातावरण बन्यो भने। र यी सम्पूर्ण कुराहरूले हेर्दा चाहिँ मार्केटको भविष्य चाहिँ एकदमै राम्रो छ। र अब सुरुमा नयाँ लगानीकर्ताहरूले चाहिँ सकेसम्म ट्रेडिङ नगर्नु होला, केही समय तपाईँहरूले मार्केट बुझ्नु होला, मार्केट बुझिसकेपछि तपाईँहरूले ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। अब अहिले त पछिल्लो समय कस्तो छ भने विभिन्न भाइबर ग्रुप अथवा फेसबुक ग्रुपमा चाहिँ एउटा ग्रुप गराएर फी तिरेर चाहिँ ट्रेडिङ गर्नुपर्ने अथवा ट्रेडिङको लागि चाहिँ फी तिर्नुपर्ने भन्ने पनि रहेछ। कतिपय साथीहरूले त्यस्तो गराउनु भएको रहेछ। मेरो आग्रह चाहिँ तपाईँहरूलाई सकेसम्म अब त्यस्तोमा हामीले पैसा किन खर्च गर्ने, हामीले आफूले अध्ययन गर्ने हो। त्यसरी अरूले भनेको स्क्रिप्टमा चाहिँ हामीले कति दिनसम्म चल्ने के, सकेसम्म त हामी आफै अध्ययन गर्न सक्नु पर्यो नि। हामीले आफूले राम्रोसँग अध्ययन गर्ने, अहिले कन्टेन्टहरू युट्युबमा धेरै कन्टेन्टहरू पाउन सक्नुहुन्छ। धेरैजनाले चाहिँ युट्युबमा चाहिँ राम्रो राम्रो एनालाइसिस गरेर भिडियो हालिरहनु भएको छ। कम्पनी कसरी छनौट गर्ने भन्ने किसिमको भिडियोहरू तपाईँले त्यहाँनिर पाउनुहुनेछ। ती सम्पूर्ण कुराहरू हेर्ने, अध्ययन गर्ने। अहिलेको समयमा चाहिँ हामीले त्यसरी अरूलाई चाहिँ कुन कम्पनी किनौँ भनेर त्यही सोध्नकै लागि चाहिँ हामीले मासिक 600, 1000, वार्षिक 8-10 हजार चाहिँ तिर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ अब मेरो विचारमा तपाईँहरूले यदि त्यसो गर्नुभएको छ भने तपाईँहरूले आफूले आफूलाई नै धोका दिनुभएको छ। म त अरू केही पनि भन्दिनँ, किनकि हामी अहिलेको यस्तो जेनेरेसनको मान्छेले आफूले अध्ययन गर्ने, आफूले खोज अनुसन्धान गर्ने, आफूले खोज्ने, अब उहाँहरूलाई फी तिरेर त हामीले कति समयसम्म तिर्ने के? र उहाँहरूले भन्ने पनि कस्तो हो भने उहाँले कुनै जादु गर्ने होइन। यदि मार्केट बढ्यो भने उहाँले भनेको कम्पनी पनि बढ्छ, यदि मार्केट घट्यो भने उहाँले भनेको कम्पनी पनि घट्छ। नोक्सान हुने तपाईँको, उहाँले नोक्सानको बेहोरी दिने होइन। यदि त्यसो हो भने अस्ति चाहिँ मार्केट 3200बाट 2700सम्म आउँदा किन सबै रुवाबासी गर्नु पर्यो होइन? कुनै पनि कम्पनीको सेयर मूल्य त बढेको थिएन, जुन दिन नेप्से 108 अङ्कले गिरावट आएको थियो। हो, साँच्चीकै उहाँहरूले जादु गर्नुहुन्छ, उहाँहरूले भनेको कम्पनी बढ्छ भने त त्यो दिन पनि बढ्नु पर्यो नि। त्यस कारणले गर्दा चाहिँ हामीले आफूले राम्रो कम्पनीहरू छनौट गरेर लगानी गरौँ। त्यस्तो अरूको भरमा चाहिँ हामी लगानी चाहिँ नगरौँ। होला एक दुई दिन हामीले राम्रोसँग कमाइएला, तर भोलिको दिनमा चाहिँ जति कमाइयो त्यसको डबल चाहिँ हामी पछारिन पनि सक्दछौँ। भोलि गएर हाम्रो परिवारलाई पनि असर गर्न सक्दछ त्यो कुराले। त्यसैले आफूले गरेको कम्पनीमा विश्वास हुनुपर्दछ र कुरा सबैको सुन्ने, डिसिजन चाहिँ आफै लिने गर्नुपर्दछ। र अब हामी आजको अन्य विषयवस्तुहरूमा चाहिँ कुराकानी गरौँ। र त्यसै गरी चाहिँ फेरि अर्को एउटा hydro power company Rapti hydro and general कन्स्ट्रक्सनले चाहिँ आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसै गरी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ कुल 29,41,410 किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो। यस कम्पनीको चाहिँ आइपिओको भाउ प्रति किता 100 रुपियाँ निर्धारण गरिएको छ र यो आइपिओमा चाहिँ मुक्तिनाथ क्यापिटलले बिक्री प्रबन्धकको रूपमा काम गर्नेछ भने धितोपत्र बोर्डबाट चाहिँ यसले अनुमति प्राप्त गरेपछि यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ रुकुममा 5 मेगावाटको रुकुमगाड हाइड्रो पावर आयोजना निर्माण गरिरहेको छ र यस कम्पनीले चाहिँ सुरुमा आयोजना प्रभावित स्थानीय अर्थात् रुकुमका लगानीकर्ताहरूको लागि चाहिँ यसले रुकुमका स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ भने त्यस पछाडि मात्रै हामी सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ यसले चाहिँ बिक्री खुल्ला गर्नेछ। र यसले चाहिँ अहिलेसम्म बोर्डबाट अनुमति पाएको छैन, भर्खर बोर्डमा अनुमति मागेको छ। बोर्डबाट अनुमति पाएपछि यसले आइपिओ बिक्री खुल्ला गर्नेछ। र अहिलेको केसमा अब यो 29 लाख कित्तामा चाहिँ सर्वसाधारण र स्थानीय बासिन्दा भनेको छ। खासै धेरै कित्ता रहेको छैन, अब थोरै लगानीकर्ताहरूलाई चाहिँ पर्दछ। यदि हजुरहरू चाहिँ रुकुम जिल्लावासी हुनुहुन्छ अथवा आयोजना प्रभावित क्षेत्रमा चाहिँ पर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूको लागि यो एउटा अवसर हो र यसलाई चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। आजको भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको खण्डमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीले राखेको भिडियोको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।